युहन्ना 17 अध्यायको 1 देखि 5 सम्म धेरै कुराहरू छन्। तपाईहरुले यसलाई ग्रीकमा पढ्नुभयो भने एकदमै अर्कै महसुस हुन्छ। यहाँ नेपालीमा जुन लेखिएको छ त्योभन्दा पनि एकदमै पृथक हुन्छ। र जब ग्रीक शब्द केलाउनुहुन्छ त झन् यो त एकदम विशाल, एकदमै अलौकिक र स्वर्गीय दर्शन नै भएको जस्तो महसुस हुन्छ। युहन्ना 17 अध्यायलाई प्रधान पुजारीको प्रार्थना भनेर विद्वानहरूले भन्दछन्। र हामीलाई थाहा छ येशू ख्रीष्ट प्रधान पुजारी हुनुहुन्छ। उहाँ राजा, अगमवक्ता र पुजारी हुनुहुन्छ। उहाँले नै पुरानो नियमका सबै पुजारीहरूलाई प्रतिस्थापन गर्नुभयो, किनभने उहाँ उत्तम पुजारी, महान पुजारी हुनुहुन्छ। र तपाईहरुलाई थाहा छ वर्षको एकचोटि प्रायश्चितको दिनमा प्रधान पुजारी महापवित्र स्थानमा प्रवेश गरेर आफ्ना मानिसहरूको निम्ति प्रायश्चित गर्छन्, त्यसपछि प्रार्थना गरिदिन्छन्। तर यहाँ येशू ख्रीष्ट मन्दिरभित्र हुनुहुन्न, तर मन्दिरका परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। उहाँले आफ्नो निम्ति र आफ्ना चेलाहरूको निम्ति यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। प्रधान पुजारीको रूपमा प्रार्थना चढाउँदै हुनुहुन्छ। हे पिता, हेर्नुहोस् यहाँ हे पिता भनेर सम्बोधन गरिएको छ। र येशू ख्रीष्टले यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आफ्नो आँखा उचाली भन्नुभयो। स्वर्गतिर आँखा उचालेर, है, हाम्रो कल्चर चाहिँ निहुरिने हो प्रार्थना गर्दाखेरि, तर यहुदी कल्चरमा चाहिँ माथितिर आँखा उठाउने हो। आँखा बन्द गर्ने पनि चलन थिएन। है, अब बन्द गरे नि नगरे नि हृदय हो कुरा। तर येशू ख्रीष्टले स्वर्गतिर आँखा उठाएर उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। र यो प्रार्थना प्रियहरू अहिलेसम्म लागू भइरहेको छ। येशू ख्रीष्टको प्रार्थना यति प्रभावकारी छ कि अहिलेसम्म पनि र युगको अन्त्यसम्म पनि मण्डलीलाई संरक्षण गर्नको निम्ति, मण्डलीलाई जोगाइराख्नको निम्ति, मण्डलीलाई बचाइराख्नको निम्ति उहाँले यो प्रार्थना चलाएर जानुभयो। 6 पददेखि हामीले देख्छौँ चेलाहरूको निम्ति येशूको प्रार्थना। भनेपछि उहाँले आफ्नो निम्ति पनि प्रार्थना गर्नुभयो, उहाँले चेलाहरूको निम्ति पनि प्रार्थना गर्नुभयो। र पछि हामीले देख्छौँ चेलाहरूले जसलाई सुसमाचार सुनाउँछन् उनीहरूको निम्ति पनि प्रार्थना गर्नुभयो। भनेपछि उहाँले विश्वव्यापी मण्डली, समग्र मण्डली र समग्र विश्वासीहरू, चाहे तिनीहरू स्वर्गमा गइसकेका विश्वासीहरू होस्, चाहे तिनीहरू अहिले यस संसारमा रहेका विश्वासीहरू होस्, चाहे तिनीहरू आउन बाँकी, जन्मिन बाँकी मण्डली भन्छ, तिनीहरू किन नहोस्, सबैको निम्ति प्रार्थना गरिराख्नु भएको छ। तीनटा किसिमको मण्डली छ भन्छ। चर्च ग्लोरिफाइड, स्वर्गमा गइसकेका मण्डली, चर्च मिलिटेन्ट, युद्धरत मण्डली, हामी शैतानसँग, शरीरका अभिलाषासँग युद्ध गरिरहेका छौँ, र church yet to be born, आउन बाँकी मण्डली। त्यो मण्डली भनेको विश्वासमा आउन बाँकी मानिसहरू र जन्मिन बाँकी हाम्रा छोराछोरीहरू जसले विश्वास गर्छन् तिनीहरू पनि मण्डली हो। येशू ख्रीष्टले सबैको निम्ति प्रार्थना गर्नुभयो। र रोचक कुरा के हो भने यो 2000 वर्ष अगाडिको कुरा हो। त्यति बेला तपाईँ र म कहाँ हुनुहुन्थ्यो, कहाँ थियौँ हामी? हामी जन्मेको पनि थिएनौँ। 2000 वर्ष अगाडि कति पुस्ता। तर हेर्नु त, तपाईँको निम्ति पनि येशू ख्रीष्टले प्रार्थना गरेर जानुभयो। येशू ख्रीष्टको प्रार्थनाको प्रभावकारिता, बहुमूल्यता अहिले पनि त्यत्तिकै प्रभावकारी छ। येशू ख्रीष्टले भन्नुभयो समय आइपुगेको छ। के समय आइपुगेको छ? उहाँ क्रुसमा जाने समय। यो 17 अध्याय हो। तपाईँले 18 अध्यायमा हेर्नुभयो भने के पाउनुहुन्छ? येशूको गिरफ्तारी। भनेपछि समय आइपुगेको छ। के हुने समय? महिमित हुने समय। समय आइपुगेको छ। तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्। यहाँ दुई किसिमको महिमाको बारेमा कुरा गरिराख्नु भएको छ येशू ख्रीष्टले। समय आइपुगेको छ, अब मेरो गिरफ्तारी हुन्छ, मलाई धर्मगुरुहरूले क्रुसमा टाङ्छन्, तर तपाईँले मलाई चिहानमा छोड्नुहुने छैन। तपाईँले मलाई चिहानबाट निकाल्नुहुनेछ, मलाई महिमित शरीर दिनुहुनेछ, त्यसपछि पिताको दायाँ हातमा आउने समय आइपुगेको छ। भनेपछि येशू ख्रीष्टले यहाँ महिमाको कुरा, युहन्नाको सुसमाचारमा महिमा भनेको जहिले पनि क्रुस हो। The shame of the cross is the glorification. क्रुसको तिरस्कार, क्रुसको अपमानद्वारा प्रभु येशू ख्रीष्ट आफ्नो महिमामा प्रवेश गर्न जाँदै हुनुहुन्छ। ग्लोरी थ्रु सेम, महिमा क्रुसको तिरस्कारद्वारा। त्यही भएर येशू ख्रीष्टको महिमा राजा महाराजाहरूको जस्तो वैभवपूर्ण होइन। येशू ख्रीष्टको महिमा क्रुस हो प्रियहरू। पछि पावलले भन्नुहुन्छ नि रोमीमा, उनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँगे। येशू ख्रीष्टको निम्ति महिमा क्रुस हो। किन क्रुस हो थाहा छ? किनभने त्यही क्रुसमा जानको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भएको। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो। के को लागि? मर्नको लागि, क्रुसमा जानको लागि। फिलिपी 2 अध्याय, उहाँ क्रुससम्मै होचिनु भयो, उहाँले मानव शरीर धारण गर्नुभयो, उहाँ कन्याबाट जन्मिनुभयो, उहाँले दास कमाराको रूप धारण गर्नुभयो र क्रुससम्मै उहाँ होचिनु भयो। भनेपछि परमेश्वरको अनन्त योजना येशू ख्रीष्ट क्रुसमा जानु थियो र त्यो समय अब आइपुगेको छ। र येशू ख्रीष्टले त्यसलाई घृणा र त्यसलाई तिरस्कारको रूपमा हेर्नु भएन, तर त्यसलाई महिमाको रूपमा हेर्नुभयो। त्यही कुरालाई पत्रुसले तिरस्कारको रूपमा हेरेको थियो, हो कि होइन? त्यही कुरा चेलाहरूले तिरस्कारको रूपमा, पत्रुसले येशू ख्रीष्टलाई एक्लै लगेर गाली गर्न थाल्नुभयो। कहाँ जाने तपाईँ? किन क्रुसमा जाने? तपाईँ श्रापित हो र? किनभने काठमा चुन्डिने श्रापित हुन्छ। श्रापित हो र तपाईँ क्रुसमा जानलाई? तपाईँ कहीँ पनि जानुहुन्न। तपाईँ मसीह, इजरायलको मसीह हो, तपाईँ क्रुसमा जानुहुन्न। येशू ख्रीष्टले के भन्नुभयो? शैतान मबाट दूर भइजा, तिम्रो मन यस संसारको निम्ति छ, तर मेरो पिताले मलाई जुन मिसन दिनुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ अनन्तमा, म त्यहाँ जानै पर्छ। क्रुस नै मेरो लक्ष्य हो, क्रुस नै मेरो उद्देश्य हो, क्रुस नै मेरो मिसन हो भनेर येशू ख्रीष्टले भन्नुभयो। र येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई पछि त्यही भन्नुभयो, यदि कोही क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो योग्यको हुँदैन। भनेपछि क्रिस्चियन जीवनको सबैभन्दा महत्त्वपूर्ण भनेको क्रुस हो, चाहे त्यो येशू ख्रीष्टको निम्ति होस्, चाहे विश्वासीको निम्ति होस्। अनि हाम्रो क्रिस्चियन जीवन, क्रिस्चियन मण्डलीको सिम्बल पनि क्रुस नै हो, त्यही भएर हामी क्रुस राख्छौँ। र यहाँ दुईटा महिमाको कुरा गरिएको छ। एउटा येशू ख्रीष्टले पितालाई महिमा गर्ने र पिताले येशू ख्रीष्टलाई महिमा दिने। यो पारस्परिक महिमा हो। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई महिमा दिने। येशू ख्रीष्टले पितालाई कसरी महिमा दिँदै हुनुहुन्छ? मिसन कम्प्लिट गरेर, क्रुसमा जानु भएर उहाँले महिमा दिँदै हुनुहुन्छ। र पिताले पुत्रलाई कसरी महिमित पार्दै हुनुहुन्छ? चिहानमा नछोडेर। मेरो शरीर तपाईँले चिहानमा छोड्नुहुने छैन। अगमवक्ताहरूले त्यही भनेका थिए। दाउदको शरीर चिहानमै कुहियो, तर येशू ख्रीष्टको शरीर चिहानमा छोडिएन। येशू ख्रीष्टलाई परमेश्वर पिताले भिन्डिकेट गर्नुभयो, उहाँले चिहानबाट निकाल्नुभयो, त्यसपछि उहाँलाई महिमित शरीर दिनुभयो र उहाँलाई स्वर्गमा राज्याभिषेक गरियो र पिताको दायाँ हातमा उहाँ बस्नुभयो। र योभन्दा पनि रोचक कुरा यहाँ के छ भने 5 पदमा हेर्नुहोस् त, अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। येशू ख्रीष्टले यहाँ प्रार्थनामा के भन्दै हुनुहुन्छ भने मेरो महिमा अनन्तदेखि तपाईँको सम्मुख जस्तो थियो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर हुनुहुन्थ्यो। ग्रिक भाषामा हेर्दाखेरि पिता र पुत्र मुखामुख एकअर्कालाई हेरिरहेको चित्र प्रदर्शन हुन्छ त्यहाँ। भनेपछि त्यो महिमा, पिता र पुत्रको जुन महिमा थियो त्यही महिमाले मलाई महिमित पार्नुहोस् भनेर येशू ख्रीष्टले भन्नुभयो। अब हेर्नु है, यहाँ यति रोचक हुन्छ कि यो प्रसङ्ग, किनभने येशू ख्रीष्ट त पहिलादेखि नै महिमित हुनुहुन्थ्यो, उहाँलाई किन चाहियो महिमा? यहाँ येशू ख्रीष्टले के भन्न खोज्नु भएको छ? यहाँ येशू ख्रीष्टले के सन्देश दिन लाग्नु भएको छ? हे पिता, संसारको सृष्टि हुन अघि, हेर्नु आदम र हवा बनिनु अगाडि जब परमेश्वर मात्र हुनुहुन्थ्यो, त्यहाँ संसार थिएन, यो पृथ्वी ब्रह्माण्ड केही थिएन, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर मात्र हुनुहुन्थ्यो। त्यति बेला जुन महिमा छ त्यही महिमाले मलाई अब महिमित पार्नुहोस्, किनभने मेरो महिमा हुने बेला भयो। त्यसैले हेर्नुहोस् यहाँ, त्यसैले भनेको त्यही महिमाले भनेको ग्रिकमा। अब हे पिता, संसार सृष्टि हुन अघि तपाईँको सम्मुख जुन महिमा थियो, जुन महिमा अनन्तमा थियो, त्यही महिमाले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। यहाँ के भनिराख्नु भएको छ भने जुन अनन्त महिमा येशू ख्रीष्टसँग थियो, केमा थियो? उहाँको ईश्वरत्वमा थियो। त्यति बेला उहाँ मान्छे हुनुभएको थिएन, त्यति बेला उहाँ कन्याको कोखबाट जन्मिनु भएको थिएन। त्यो टाइम एन्ड स्पेसभन्दा परको कुरा हो, अनन्त टाइम एन्ड स्पेसमा बाँधिनु भएको छैन। त्यो महिमा, त्यही महिमाले जुन महिमा मेरो ईश्वरत्वमा थियो पिता, त्यही महिमाले मलाई यो मानव शरीरमा पनि महिमित पार्नुहोस्। है, मेरो यो शरीरमा पनि मलाई महिमा दिनुहोस्। त्यही महिमा अलिकति बढी अलिकति थोरै होइन। अनन्तमा जुन पिताले पुत्रलाई ईश्वरत्वमा दिनुभएको महिमा छ, त्यही महिमाले मेरो मानवत्वमा पनि मलाई महिमित गर्नुहोस्, मेरो मानव शरीरमा पनि मलाई महिमित गर्नुहोस्। जुन शरीर मैले धारण गरेको छु, वचन देहधारी हुनुभयो, त्यसमा त्यही महिमा खन्याउनुहोस् जुन महिमा अनन्तदेखि नै तपाईँले मलाई दिनुभएको हो। त्यो महिमामा एक रत्ती पनि कमी भएर होइन, सेम ग्लोरीले मलाई अभिषेक गर्नुहोस् भनेर यहाँ येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ। अब सुन्नु है, येशू ख्रीष्ट यहाँ प्रतिनिधिमूलक पात्र हुनुहुन्छ। उहाँले आफ्नो निम्ति त प्रार्थना गर्नुभएको हो, तर उहाँले यहाँ विश्वासीहरूको निम्ति पनि प्रार्थना गर्नुभएको हो। उहाँ प्रधान पुजारी भएकोले प्रतिनिधि पात्रमूलक पात्र हो। अब विद्वानहरूले यसरी व्याख्या गरेका छन्, हेर्नु है, येशू ख्रीष्टको ईश्वरत्व र येशू ख्रीष्टको मानवत्व एकसाथ जोडिनुलाई है, दुई स्वभाव एक व्यक्तिमा येशू ख्रीष्टको शरीरमा जोडियो, जसलाई हाइपोस्टास्टिक युनियन भन्छ, त्यसलाई विवाहको संज्ञा दिइएको छ। येशू ख्रीष्टको ईश्वरत्व भनेको दुलहा हो, येशू ख्रीष्टको मानवत्व भनेको दुलही हो। उहाँ अविभाज्य रूपमा कहिले पनि नछुटिने गरी, कहिले डिभोर्स नहुने गरी, कहिले नअलगिने गरी अनन्तको लागि एकसाथ जोडियो, जसलाई हाइपोस्टास्टिक युनियन भन्छ।
अब येशू ख्रीष्टले यहाँ के प्रार्थना गर्दै हुनुहुन्छ भने, मेरो ईश्वरत्वमा जुन महिमा छ पिता, त्यो महिमा मानवत्वमा पनि सरियोस्। ईश्वरत्वको महिमा मानवत्वमा पनि सरियोस्। अब रोचक कहाँ हुन्छ भने, त्यो मानवत्व भनेको कसको शरीर हो? मण्डलीको शरीर हो क्या। त्यो उहाँको शरीर हो, त्यो उहाँले धारण गर्नुभएको। उहाँसँग अनन्तदेखि मानव शरीर थिएन। येशू ख्रीष्टले मानव शरीर टाइम एन्ड स्पेसमा मरियमको क्रोमोजोमबाट लिनुभएको र त्यो मानवत्व, येशू ख्रीष्टको मानवत्व भनेको मण्डली हो। र येशू ख्रीष्टले यहाँ के प्रार्थना गर्दै हुनुहुन्छ भने, मेरो महिमा मेरो मात्र नहोस् पिता, तर मेरो मण्डलीले पनि त्यही महिमा, त्यही आशिष पाओस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। है, जब राजाले रानीलाई विवाह गर्छ नि, जब राजाले कसैलाई विवाह गर्छ, रानी हुन्छ नि, हो कि होइन? के हुन्छ? राजाको दर्जामा राखिन्छ कि राखिँदैन रानीलाई? राजासँगै राखिन्छ कि राखिँदैन? जब राजा सिंहासनमा विराजमान हुन्छ, रानी पनि त्यहीँ विराजमान हुन्छन्। ओ, यहाँ येशू ख्रीष्टले मण्डलीको ओहदालाई उचाल्दै हुनुहुन्छ। जहाँ म छु त्यहाँ मण्डलीलाई पनि उहाँले लाँदै हुनुहुन्छ। किनभने जुन महिमाले येशू ख्रीष्टको ईश्वरत्वलाई अभिषेक गर्यो, त्यही महिमाले येशू ख्रीष्टको मानवत्व अर्थात् उहाँको देह, उहाँको मण्डलीलाई पनि अभिषेक गरियो। त्यही भन्नुभएको अहिले एकछिनपछि येशू ख्रीष्टले भन्नुहुन्छ युहन्ना 17 हो कि होइन, 14तिर 17तिर उहाँले भन्नुहुन्छ, म जाँदैछु, किन? तिमीहरूको निम्ति ठाउँ तयार गर्न। मेरो पिताको घरमा धेरै ठाउँहरू छ। र येशू ख्रीष्टले के भन्नुभयो? र जहाँ म हुनेछु त्यहाँ तिमीहरू पनि हुनेछौ। भनेपछि मण्डलीको ओहदा येशू ख्रीष्टले धेरै माथि उचालिदिनु भयो, किनभने येशू ख्रीष्टमा मण्डली अनन्तको लागि कलमी बाँधियो, एकै भयो। प्रियहरू, मण्डलीको पहिचान भनेको येशू ख्रीष्ट हुनुहुन्छ, किनभने हामी मण्डली येशू ख्रीष्टसँग अनन्तको लागि एकै भएका छौँ। पावलले त्यही भन्छ एफिसीमा, वैवाहिक सम्बन्धले दुईटा शरीरलाई एउटै बनाइदिन्छ। हेर, आफ्नो आमा बुवालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ, तिनीहरू एउटै शरीर हुन्छ। अनि पावलले के भन्छ? यो एउटा गम्भीर रहस्य हो, यो म मण्डली र ख्रीष्टको बारेमा बोल्दछु। भनेपछि येशू ख्रीष्टको शरीरको एकता, उहाँको ईश्वरत्व र उहाँको मानवत्वको एकताले नै मण्डली र ख्रीष्टको सम्बन्धलाई चित्रण र चरितार्थ गरिदिँदछ। यो इस्टर्न अर्थोडक्स चर्चको एउटा सिद्धान्त छ जसलाई थेओसिस भन्छ, THEOSIS, theosis. Theosis भनेको चाहिँ के हो भने, जब मण्डली येशू ख्रीष्ट आफ्नो दुल्हासँग एकै भयो, अनन्तको लागि जोडियो, किनभने मण्डली ख्रीष्टको शरीर हो, जोडियो, तब मण्डली येशू ख्रीष्ट जस्तै भयो। अर्थात् मण्डलीलाई ख्रीष्टको ईश्वरत्व पिउन दियो रे के। हेर्नु, हामी कहिले पनि येशू ख्रीष्ट परमेश्वर जस्तो ईश्वर हुँदैनौँ, तर हामी उहाँ जस्तै बनाइएका छौँ। किन? किनभने राजाले हामीलाई विवाह गरेर रानीको दर्जा दिनुभएको छ र उहाँसँगको एकताले, जसरी दागको बोट हाँगामा टाँसेर बस्छ, उहाँसँगको एकताले हामीले उहाँको ईश्वरत्व पिउन पायौँ। जसरी दुलहीले दुलहाको स्वभाव ग्रहण गर्छन् वैवाहिक सम्बन्धले र एउटै शरीर हुन्छ र दुलहाको स्वरूपमा, दुलहाको प्रतिरूपमा र दुलहाको अनुहारमा बिस्तारै केही झझल्को देख्न थाल्छ। त्यसरी नै ख्रीष्टमा हामी मण्डलीले पनि उहाँको स्वभाव ग्रहण गर्यौँ र उहाँको स्वरूपलाई धारण गर्यौँ र उहाँको ईश्वरत्व पिउन पायौँ। यही कुरा दोस्रो पत्रुसमा एकदमै राम्रोसित लेखेको छ, 1:3-4, कि we become partakers of Christ divinity, जसलाई ग्रिक भाषामा थेओसिस भनेर भन्दछ। अब दुई पदमा हेरौँ त, बल्ल एक पद सिधै है, दुई पदमा हेरौँ त अब, किनकि तपाईँले उसलाई सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन देओस्। अब यहाँ के थाहा हुन्छ भने हामीलाई सम्पूर्ण मान्छे मानव जातिमाथि कसको अधिकार रहेछ? येशू ख्रीष्टको अधिकार रहेछ है। सम्पूर्ण मानव जातिमाथि, सम्पूर्ण मानिसको नियतिमाथि प्रभु येशू ख्रीष्टको अधिकार रहेछ। आदमदेखि लिएर अन्तिम मानवसम्म सबैमाथि, चाहे त्यो क्रिस्चियन होस् या नहोस्, सबैमाथि उहाँको एक समान अधिकार छ भन्ने कुरा एकदमै राम्रोसित देखाइएको छ है। त्यही भनेको, किनकि तपाईँले उसलाई सबै मानिसहरूमाथि, सबै मानिस भनेपछि सम्पूर्ण मानव जातिमाथि उसलाई अधिकार दिनुभएको छ। ताकि, अब के हो ताकि भनेको चाहिँ तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन देओस्। हेर्नु, सम्पूर्ण मानवमाथि येशू ख्रीष्टको अधिकार छ, तर त्यसमध्ये पिताले जतिलाई पुत्रलाई दिनुभयो, हेर्नु, पिताले पुत्रलाई दिनुभयो, तिनीहरूलाई अनन्त जीवन दियोस्। बुझ्नुभयो नि? बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् भनेको यही हो। सबै मान्छे छन्, तर सबैबाट पिताले पुत्रलाई दिनुभयो, जसलाई हामी चुनिएकाहरू भन्छौँ। र त्यो चुनिएकाहरू को हो? मण्डली हो। है, अब यसलाई एकदम रोचक बनाइदिउँ। परमेश्वरले आदमलाई बनाउनु भयो र आदमको करङबाट हब्बा बनाइदिनु भयो, हो कि होइन? हो, परमेश्वरले मानव जाति बनाउनु भयो, येशू ख्रीष्टले मानव शरीर धारण गर्नुभयो र येशू ख्रीष्टको निम्ति परमेश्वरले दुलही ल्याइदिनु भयो क्या। र त्यो चाहिँ उहाँको शरीर हो, किनभने आदमको करङबाट निस्केको होइन त हब्बा, त्यही भएर मण्डली ख्रीष्टको शरीर हो, अंश हो। र आदमलाई श्रीमती कसले ल्याइदियो? परमेश्वरले हब्बा बनाइदिनु भयो नि। हो, येशू ख्रीष्टलाई पनि यहाँ मण्डली परमेश्वर पिताले त्यो मानव जातिबाट उहाँलाई मण्डली दिनुभयो। जो जति क्रिस्चियन हो तिनीहरू सबै येशू ख्रीष्टको अंश हो, येशू ख्रीष्टको शरीरको भाग हो। त्यही भएर पावलले भन्छ हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। तपाईँ र म सबैजना जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ उहाँसँग दाखको बोटमा टाँसिएका हाँगाहरू हौँ, जैतुनमा कलमी बाँधिएका, रोमी 9 अध्यायमा जैतुनमा कलमी बाँधिएका हामी उहाँसँग अनन्तको लागि कलमी बाँधिएका हौँ। है, आदम र हब्बाले ख्रीष्ट र मण्डलीको चित्रण गर्छ प्रियहरू। र पिताले किन पुत्रलाई यी मानिसहरू दिनुभयो? अर्को शब्दमा भन्नुपर्दा पिताले पुत्रलाई किन तपाईँ र मलाई दिनुभयो? हेर्नु, हामीलाई अनन्तदेखि नै पिताले तपाईँ र मलाई पुत्रलाई दिनुभएको थियो। पिताले हामी सबैलाई पुत्रमा दिइसक्नु भएको थियो। त्यही भएर हामी क्रिस्चियन भएको प्रियहरू। क्रिस्चियन हुनु घटना र संयोग होइन, यो परमेश्वरको सुनियोजित योजना हो। तपाईँ र म क्रिस्चियन भएको ख्रीष्टको दुलही हुनको लागि होइन। हामी अनन्तदेखि ख्रीष्टको दुलही थियौँ, त्यही भएर क्रिस्चियन भएको। बुझ्नुभयो नि फरक, कति फरक छ। हामी क्रिस्चियन भएको ख्रीष्टको दुलही हुनको लागि होइन, हामी अनन्तदेखि नै ख्रीष्टको दुलही थियौँ, तर त्यो परमेश्वरको नजरमा मात्र थियो, त्यो हुन बाँकी थियो।
त्यही भएर हामी क्रिस्चियन भएको। हेर्नुहोस् त, यो लेखिँदाखेरि यो येशू ख्रीष्टले प्रार्थना गर्दा तपाईँ र म कहाँ थियो? थियो हामी थिएनौँ नि। अहिले हेर्नु त हामी आयौँ नि। हो, त्यो चाहिँ रोड म्याप जस्तो हो क्या। यो घरको नक्सा बनाउनु, पहिला यो घर बनाउनु भन्दा अगाडि नक्सा बनाउनुहुन्छ नि, अनि पो त्यो नक्सा अनुसार घर बनाउनुहुन्छ। हो, त्यो डिजाइनर परमेश्वर पिताले अनन्तदेखि नै देख्नुभएको थियो, किनभने उहाँमा कुनै भविष्य लुकिएको छैन। उहाँ भविष्यमाथि सार्वभौम हुनुहुन्छ र अनन्तदेखि नै तपाईँ र मलाई देख्नु भएको थियो, तपाईँ र मलाई क्रिस्टलाई दिइसक्नु भएको थियो र जसलाई क्रिस्टलाई दिएका थिए तिनीहरूलाई बटुल्नलाई, हराएकाहरूलाई खोज्नलाई क्रिस्ट आउनुभयो। हामी चुनिएको कारणले क्रिस्चियन भएको हो, क्रिस्चियन भएको कारणले चुनिएका होइनौँ। बुझ्नुभयो कि भएन? है, अनन्तदेखि नै तपाईँ र म परमेश्वरको निम्ति प्रिय थियौँ। तपाईँ र मलाई परमेश्वरले येशू ख्रीष्टलाई दुलहीको रूपमा दिनुभएको थियो। भनेपछि हामी अनन्तको लागि दुलही, अनन्तदेखि अनन्तसम्मको लागि दुलही हौँ प्रियहरू। क्रिस्टको दुलही, क्रिस्टको शरीरमा एकता। र तपाईँलाई एउटा रोचक कुरा भन्नु, तपाईँ र होइन श्रीमान श्रीमतीको विवाह हुन्छ होइन, केटाकेटी विवाह हुन्छ, श्रीमान श्रीमती हुन्छ, तर के भन्छ? मृत्युले अलग नगरेसम्म, हो कि होइन? मृत्युले अलग गरेपछि को श्रीमान को श्रीमती, किनभने स्वर्गमा विवाह हुँदैन। मृत्युसम्म मात्र हो क्या श्रीमान श्रीमती। तर क्रिस्ट र मण्डलीको सम्बन्ध, वैवाहिक सम्बन्ध छ नि, त्यो अनन्तदेखि अनन्तसम्मको लागि हो। त्यसलाई मृत्युले नाश गर्दैन। त्यो श्रीमान श्रीमतीको सम्बन्ध मृत्युले सिद्धिँदैन। येशू ख्रीष्टले त्यही भन्नुभयो युहन्ना 11:25 पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जिउनेछ र जिउने र ममाथि विश्वास गर्ने कहिल्यै नाश हुने छैन। हाम्रो वैवाहिक सम्बन्ध अस्थायी हो, तर क्रिस्ट र मण्डलीको वैवाहिक सम्बन्ध स्थायी हो, अनन्त हो, अविरल हो, अतुलनीय हो, अनवरत हो। यो कहिले पनि कहिले पनि सिद्धिँदैन। यो अनन्तदेखि सुरु भएको अनन्तसम्मको लागि सुरु भएको है। यसको न सुरुवात छ न अन्त्य छ। यो परमेश्वरको योजनामा अनन्तदेखि अनन्तको लागि सुरु भएको। हाम्रो सम्बन्धहरू न अनन्तमा सुरु भएका थिए न अनन्तसम्मको लागि हो। हाम्रो सम्बन्ध सबै यहीँ 50, 60, 70 वर्षको अन्तरालमा बन्छ पनि, यहीँ सिद्धिन्छ पनि। तर हेर्नु, क्रिस्ट र मण्डलीको सम्बन्ध कहिले पनि सिद्धिँदैन। यो तपाईँ र मेरो निम्ति क्रिस्टले भन्दै हुनुहुन्छ है। अलिकति छोट्याउँ यसलाई। हेर्नु, म फेरि भन्छु, परमेश्वर पिताले तपाईँ र मलाई मण्डलीलाई क्रिस्टको निम्ति दिनुभयो र क्रिस्टले अनन्तमै के भन्नुभएको थियो भने, पिता तपाईँले मलाई यो मण्डली दिनुभयो भने म यिनीहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु। यिनीहरूलाई किन्नको लागि, यिनीहरूलाई निखन्नको लागि, यिनीहरूको पापको निम्ति म क्रुसमा मर्छु भनेर अनन्तदेखि नै करार भइसकेको थियो, जसलाई हामी थियोलोजिकल भाषामा कभिनेन्ट अफ रेडेम्सन भन्छौँ। पिताले अनन्तदेखि नै तपाईँ र मलाई पुत्रलाई दिने निर्णय गर्नुभयो, तर त्यो शर्त सहित करार थियो। एउटा शर्त के थियो भने त्यो मण्डलीको निम्ति, आफ्नो क्रिस्टको दुलहीको निम्ति क्रिस्ट क्रुसमा मर्नु पर्थ्यो। हो, त्यही मिसन पुरा गर्न आउनुभयो। तपाईँ र मलाई अनन्तदेखि उहाँले प्रेम गर्नुभएको थियो। त्यो प्रेमलाई मूर्त रूप दिन, त्यो प्रेमलाई अन्जाम दिनको निम्ति उहाँ क्रुसमा जानु पर्थ्यो। त्यही भएर उहाँ क्रुसमा जानको निम्ति एकदम तत्पर, तल्लीन र लालायित हुनुहुन्थ्यो। किन? किनभने तपाईँ र मलाई प्रेम देखाउने एकमात्र माध्यम भनेको क्रुस हो। जबसम्म क्रुसमा येशू ख्रीष्ट जानुहुन्न, जबसम्म क्रुसमा येशू ख्रीष्टको रगत बहँदैन, तबसम्म येशू ख्रीष्टले आफ्नो दुलही प्राप्त गर्नुहुन्न। उहाँ आफ्नो दुलही खोज्न आउनुभयो र त्यो दुलहीलाई निखन्न आउनुभयो, संसारबाट निखन्न आउनुभयो, शैतानबाट निखन्न आउनुभयो। हामीले अस्ति हेऱ्यौँ नि, होसियाले गोमेरलाई, होइन, वेश्यालाई जौ र चाँदी तिरेर किनेर ल्याउँछ। येशू ख्रीष्टले आफ्नै रगत बगाएर उहाँले आफ्नो दुलही किन्नु भयो। त्यो अनन्त करार पिता पुत्र पवित्र आत्मा बीच बाँधिएको इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट भन्छ, कभिनेन्ट अफ रिडेम्सनको सर्च स्वरूप येशू ख्रीष्टले त्यो पुरा गर्नुभयो र पिताले पुत्रलाई मण्डली दुलहीको लागि दिनुभयो। मलाई थाहा छ तपाईँहरूले यस्तो कुरा सुन्नुहुन्न पुलपिटबाट, यो चाहिँ बाइबल कलेजमा पढ्ने विषय हो है, तर बाइबलमा यसरी नै देखाइएको छ। किनभने यहाँ मण्डलीलाई दिनु त्यो यो समयको लागि मात्र होइन, उहाँले सम्पूर्ण विश्वव्यापी मण्डलीको कुरा गर्दै हुनुहुन्छ। अब 3 पदमा हेरौँ त, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको ख्रीष्ट येशूलाई चिनुन्। येशू ख्रीष्ट आफ्नो मण्डलीलाई पिताले दिनुभएका चुनिएकाहरूलाई अनन्त जीवन दिन आउनुभयो, राइट? अब येशू ख्रीष्टले के भन्नुहुन्छ, अनन्त जीवन भनेको के हो त? अनन्त जीवन कसरी प्राप्त हुन्छ त? र येशू ख्रीष्टले यहाँ के भन्नुभयो, अनन्त जीवन भनेको नै के हो? ज्ञान हो कि ज्ञान। अनन्त जीवन भनेको परमेश्वर पितालाई चिन्नु र परमेश्वर पिताले आफ्नो संसारमा पुत्रलाई दिनुभएको पुत्रलाई चिन्नु है। त्यही भएर हामी युहन्ना 3:16 बाइबलको समरी भन्छौँ क्या। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम हामीले यसैमा देख्न सक्छौँ कि ख्रीष्ट ठिक समयमा मर्नुभयो, हो कि होइन? भनेपछि यो अनन्त जीवन भनेको चिन्नु हो, यो अनन्त जीवन भनेको नलेज हो है। अनि नलेजलाई अनन्त जीवन भनेको तपाईँहरूले पहिलोचोटि सुन्नुभएको, कतिजनाले पहिलोचोटि सुन्नुभएको होला है। र यो कति ठाउँमा चाहिँ यो हिन्दू धर्महरूले पनि त्यस्तै त्यस्तै भन्छ क्या, ज्ञानबाट ईश्वर प्राप्ति हुन्छ भन्ने कुरा। अनि तपाईँहरूलाई थाहा छ, के भन्छ, मण्डली इतिहासमा ज्ञानवादहरू आएका थिए, गिनोस्टिसिज्म भन्छ, तिनीहरूले ज्ञानद्वारा ईश्वरलाई प्राप्त गर्ने कल्पना गरेका थिए। तर यहाँ त्यस्तो नलेज होइन। नलेज भनेको, ज्ञान भनेको दिमागको हेड नलेज मात्र होइन यहाँ है। अब हामीले त्यो नलेज के हो त्यो कुरालाई एकदमै राम्रोसित हेर्नुपर्छ है। अनन्त जीवन, अब अनन्त जीवन यही हो कि तिनीहरूले भनेको जो चुनिएकाहरू, जो अनन्तदेखि पिताले पुत्रलाई दिएकाहरू, तिनीहरूले तपाईँ भनेपछि पिता परमेश्वर, याहवे परमेश्वर, तपाईँ एकमात्र सत्य, हेर्नु है, एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको ख्रीष्टलाई चिनुन्। भनेपछि डबल नलेज। भनेपछि मुक्ति पाउनलाई हामीले यो दुईटा व्यक्तित्वहरूलाई चिन्नु पर्यो, पितालाई चिन्नु पर्यो, पुत्रलाई चिन्नु पर्यो। तपाईँहरूमध्ये कोही कसैले पिता पुत्रलाई नचिनिकन मण्डली आउनुभएको छ त? छैन। हामी सबैजनाले चिनेका छौँ, त्यही भएर आएका छौँ। हेर्नु, यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मुक्ति भनेको ज्ञान हो क्या, ज्ञान। र ज्ञान छैन भने सबै कुरा व्यर्थ छ क्या, व्यर्थ है। अस्ति म मलेसियामा जाँदाखेरि, लिगनियर कन्फरेन्समा जाँदाखेरि एकदम महान प्रभुका दास माइकल रिफ्स भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। उहाँले यो अध्यायबाट एउटा कुरा यस्तो भन्नुभयो कि हैन, हाम्रो लागि त त्यो कस्तो क्रिस्चियनिटी नै होइन कि क्या हो जस्तो लाग्यो क्या। उहाँले भन्नुभयो कि क्रिस्चियनहरूको मण्डलीको सबैभन्दा प्रमुख जिम्मेवारी भनेको न पाप क्षमा हुनु हो रे, न स्वर्ग जानु हो रे, है, न बप्तिस्मा हो रे, न प्रभुभोज हो रे, केही पनि होइन रे के। हो, तिनीहरू महत्त्वपूर्ण छ, तर तिनीहरू प्राथमिक उद्देश्य होइन रे। के हो त प्राथमिक उद्देश्य भनेको? ज्ञान हो रे के। परमेश्वरले मण्डलीलाई आफ्नो ज्ञान बाँड्न आउनुभएको रे र येशू ख्रीष्ट नै त्यो ज्ञानको प्रतिमा हुनुहुन्छ।
उहाँ नै त्यो ज्ञानको मानव स्वरूप हुनुहुन्छ, किनभने वचन देहधारी हुनुभयो। उहाँले ईश्वरीय ज्ञान लिएर आउनुभयो र त्यो ज्ञान नै मानव बन्नुभयो। भनेपछि उहाँले भन्न खोज्नुभएको के हो भने, हेर्नु, तपाईँहरूले बिना ज्ञान बप्तिस्मा लिनुहुन्छ? बिना ज्ञान प्रभुभोज लिनुहुन्छ? के भनेको छ प्रभुभोजमा? प्रभुको शरीर नचिनिकन कसैले खायो भने त्यसमाथि हैन दण्ड आउँछ, हो कि हैन? नचिनिकन। तपाईँले बप्तिस्मा लिनुको लागि तपाईँसँग ज्ञान हुनु पऱ्यो कि परेन कि प्रभु येशू क्रिस्ट मेरो निम्ति मर्नुभएको क्रुसमा, हो कि हैन? जेसुकै गर्नु, जेसुकै विधि विधान मान्नु, जेसुकै शिक्षा मान्नु, सबै केमा आधारित हुन्छ? ज्ञानमा आधारित हुन्छ। तपाईँ र मेरो मुक्ति केमा आधारित छ? ज्ञानमा आधारित छ क्या। र सुसमाचार भनेको नै के हो? ज्ञान हो क्या, ज्ञान। यो विधि होइन, यो विधि होइन। सुसमाचार ज्ञान हो। र हामीले जे जति गर्छौँ सबै ज्ञानको आधारमा गर्छौँ। एल्डर नियुक्ति होस्, पास्टर नियुक्ति होस्, के को आधारमा गर्छौँ हामीले? बाइबलको ज्ञानको आधारमा, हो कि होइन? त्यो विधि कसरी बन्यो? ज्ञानद्वारा बन्यो। भनेपछि यो संसारमा जे जति छन् सबै ज्ञानमा आधारित छ। र क्रिस्चियन जीवन भनेको नै ज्ञानमा आधारित हुनु पर्यो। त्यही भएर थियोलोजी धेरै महत्त्वपूर्ण छ। नेपालमा थियोलोजीलाई यसरी बिगारेको छ कि ज्ञान महत्त्वपूर्ण होइन क्या, विधि महत्त्वपूर्ण बनाइदियो। ज्ञान महत्त्वपूर्ण होइन। तपाईँले कहिले अन्य भाषा बोल्नु, अगमबानी बोल्नु, भूत निकाल्नु, चङ्गाई गर्नु, आश्चर्य कर्म गर्नु भनेको मुक्ति हो भनेर भनेको छ? छैन। येशू ख्रीष्टले मुक्ति भनेको के भन्नुभयो? ज्ञान, पिताको ज्ञान, पुत्रको ज्ञान। त्यही भएर प्रियहरू, मण्डली जहिले पनि ज्ञानमा आधारित हुनु पर्दछ। हामी ज्ञानमा आधारित छौँ, बाइबलको ज्ञान, सुसमाचारको ज्ञान। र मण्डली कहिले पनि यो ज्ञानबाट विचलन हुनुहुन्न। तर मलाई थाहा छ ज्ञान हामीलाई मन पर्दैन, हो कि होइन? मान्छेलाई ज्ञान मन पर्दैन क्या। मान्छेलाई के मनपर्छ? देखिने कुरा मनपर्छ। मान्छेलाई यहाँ नाचगान भएको मनपर्छ, होइन? हामीलाई थाहा छ नि, पहिला बच्चैदेखि हामी होइन कतै प्रोग्राममा गयो भने सबै नाच्छ गाउँछ, तर जब भाषण आउँछ सबैजना झ्याउ मान्न थाल्छ, कि होइन? चर्चमा पनि त्यस्तै हो। अरू सबै पुरा म्युजिक बजाउँछ, सबै गर्छ, नाचगान गर्छ, स्तुति प्रशंसामा सबैजना एक्टिभ, अनि वचन सुन्न थालेपछि निन्द्रा लाग्छ, कसैलाई के लाग्छ, किनभने त्यो हाम्रो कल्चर हो क्या है। तर हामीले सबैभन्दा महत्त्वपूर्ण स्थानमा राख्नुपर्ने के हो भने ज्ञान हो। किनभने येशू ख्रीष्टले यहाँ के भन्नुभयो? ज्ञान नै अनन्त जीवन हो, ज्ञान नै अनन्त जीवन हो। यो मण्डलीले एकदमै राम्रोसित सिक्नु पर्दछ। र कतिजना पास्टरहरूले भन्छ, ए बाइबल कलेज पठाउनु हुँदैन, बाइबल कलेज गयो भने जान्ने सुन्ने भएर आउँछ, मण्डली फुटाउँछ भन्छ है। तर यो येशू ख्रीष्टको दाबी विरुद्ध छ है। ज्ञानलाई हामीले कहिले पनि नजरअन्दाज गर्नुहुन्न। बाइबल धर्मशास्त्रले हामीलाई जहिले पनि परमेश्वरको ज्ञान र अनुग्रहमा बढ्दै जाऊ भन्छ। हेर्नु, तपाईँसँग धेरै ज्ञान छ भने तपाईँले धेरै आराधना, स्तुति, प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँसँग ज्ञान जति छ त्यति नै तपाईँको प्रार्थना प्रभावकारी हुँदै आउँछ। तपाईँसँग जति ज्ञान छ त्यति नै तपाईँको वचन प्रभावकारी हुँदै आउँछ। तपाईँसँग जति ज्ञान छ त्यति नै मण्डलीमा तपाईँले परमेश्वरको राज्यको निम्ति धेरै योगदान गर्न सक्नुहुन्छ। तर तपाईँसँग वरदान छ भने त्यो वरदानले त्यति काम गर्छ जस्तो लाग्दैन मलाई है। जोस त छ, तर त्यो जोसलाई होसमा लाउने, ठेकानमा लाउने ज्ञान छैन भने त्यो काम छैन, हैन? मैले कति पास्टरहरू देखेको छु जसले भन्छ म यति घमण्डी हुन्छ कि तिनीहरू, यसलाई म यहीँ ढालेर धुलो चटाइदिन सक्छु भनेर कतिजनाले घमण्ड गरेको मैले सुनेको छु, देखेको छु। ढालिदिने रे के, ढाल्ने यत्तिकै गरेर ढालिदिने भनेर, अनि त्यो घमण्ड। तर तिनीहरूलाई येशू ख्रीष्टको यसो अलिकति सोध्यो भने, यसो ग्रिकको बारेमा, यसो हिब्रूको बारेमा सोध्यो, बाइबलमा यस्तो के छ भन्यो भने उनीहरूले थाहा छैन भन्दैन कि के भन्छ, किन चाहियो त्यो? के मतलब त्यो? के मतलब त्यो? हामीलाई चाहिने के हो? यस्तै हो, मान्छेलाई चङ्गाई, चमत्कार, चतक, नाटक, हैन, स्टेजलाई पुरा नौटङ्की बनाउने हो, त्यस्तो मनपर्छ के मान्छेलाई। किन चाहियो? कामै छैन त्यो। किन चाहियो धेरै ज्ञान? धेरै ज्ञान भयो भने बौलाउँछ, धेरै ज्ञान भयो भने मण्डली फुट्छ भनेर उनीहरूले त्यसरी तर्क गर्छ। तर हेर्नु प्रियहरू, बाइबल धर्मशास्त्रले येशू ख्रीष्टले यहाँ एकदमै राम्रोसित भन्नुभएको छ कि ज्ञान महत्त्वपूर्ण छ, किनभने ज्ञान नै अनन्त जीवन हो र ज्ञानमा हामी जति बढ्न सक्यो त्यति नै हामीले परमेश्वरको महिमा गर्न सक्दछौँ। अब अलिकति मात्र समय लिन्छु। अब त्यो ज्ञान भनेको के हो है? अब तपाईँहरूलाई यो अलि रोचक लाग्न सक्छ, अलिकति अनौठो लाग्न सक्छ, किनभने हामीले नेपालीपनमा, नेपाली भाषामा, नेपाली संस्कृतिमा बुझ्ने तरिका र यहुदी संस्कृतिमा र बाइबलमा बुझ्ने तरिका एकदमै फरक छ क्या है। अब यो टु नो गड भनेको कसरी देखाइएको छ भने, परमेश्वरलाई चिन्नु, येशू ख्रीष्टलाई चिन्नु भनेको हेर्नु, आदमले हब्बालाई चिन्यो रे के, त्यही शब्द प्रयोग गरेको छ। र आदमले हब्बालाई चिन्यो भनेको के हो? आदम हब्बाबाट, ए हब्बा आदमबाट गर्भवती भयो भन्ने अर्थ लाग्छ क्या। अब हामीलाई यो के भनेको कस्तो अचम्म लाग्छ नि, हो कि होइन? हो, यो भनेको चाहिँ के हो भने, जसरी श्रीमानले श्रीमतीलाई प्रेमद्वारा चिन्छ, त्यसरी नै यहाँ मण्डलीले ख्रीष्टलाई चिन्नु पर्ने, के को रूपमा? आफ्नो दुलहाको रूपमा, आफ्नो दुलहीको रूपमा चिन्नु पर्ने। यसरी देखाएको छ क्या बाइबलमा, यसरी देखाएको छ ग्रिक भाषामा। चिन्नु भनेको सम्बन्ध हो, घनिष्ठ सम्बन्ध, एकअर्कासँग पारस्परिक सम्बन्ध। यो चाहिँ वैवाहिक सम्बन्धको कुरा गरिएको छ। हो, त्यही भएर हाम्रो ज्ञान भनेको दिमागको ज्ञान भनेको होइन, यो साइकोलोजी भनेको होइन, त्यो पनि हो, तर त्यो मात्र होइन। यो भनेको सङ्गति भनेको प्रियहरू, साइकोलोजी होइन, सङ्गति होइन। कहिले नचिनेको केटाकेटी विवाह भएपछि के हुन्छ? उनीहरू त्यहाँदेखि उनीहरूको के सुरु हुन्छ? पारस्परिक सङ्गति सुरु हुन्छ, एक अर्कालाई चिन्ने काम हुन्छ, एक अर्काको शरीर जोडिन्छ, एक अर्कासँग उनीहरूको घनिष्ठता सुरु हुन्छ। हो, परमेश्वर पितासँग, परमेश्वर पुत्रसँग, परमेश्वर पवित्र आत्मासँग मण्डलीको सम्बन्ध यस्तै हुनुपर्छ भनेर देखाउनको लागि यो ग्रिक भाषा प्रयोग गरेको, गिनोस्को भन्ने। र हामी यहाँ मण्डलीमा किन आएको हो? आफ्नो दुलहासँग यही सम्बन्ध गाँस्न आएको, दुलहासँग सङ्गति गर्न आएको, आफ्नो दुलहासँग हामी यहाँ सम्बन्धमा आएको। हामी उहाँको सम्बन्धमा डुब्दै गर्दा स्तुति प्रशंसामा तपाईँ मग्न हुनुहुन्छ नि, हो, त्यो उहाँलाई चिन्नु हो, उहाँसँग सम्बन्धित हुनु हो, घनिष्ठतामा, एकतामा, पवित्रतामा। उहाँको निम्ति गाउनु बजाउनु भनेको दुलहाको निम्ति दुलही एकदम लोयल हुनु हो प्रियहरू। र यो प्रेमले, यो सम्बन्धले हाम्रो क्रिस्चियन जीवन चल्नुपर्छ। यो सम्बन्धले, यो आज्ञाकारितामा हाम्रो क्रिस्चियन जीवन निर्धारण हुनुपर्छ। र हाम्रो आज्ञाकारिता केले बहन्छ? त्यो सम्बन्धले। येशू ख्रीष्ट र मण्डलीको सम्बन्धले नै आज्ञाकारिता, येशू ख्रीष्ट र मण्डलीको सम्बन्धले नै हाम्रो सङ्गति र हाम्रो सर्वाङ्गिक जीवन निर्धारण हुनु पर्दछ। त्यही भएर म अन्तमा के भन्न चाहन्छु भने, तपाईँहरूले येशू ख्रीष्टलाई जुन तपाईँको इमोसन, भावना दिनुहुन्छ, तपाईँहरूले येशू ख्रीष्टलाई जुन तपाईँहरूको फिलिङ्स दिनुहुन्छ, हो कि न? स्तुति प्रशंसामा कतिजना एकदमै मग्न हुन्छ, आनन्दित हुन्छ, आशिषित हुन्छ, धेरै राम्रो कुरा हो। येशू ख्रीष्टमा डुब्नुहुन्छ, येशू ख्रीष्टको प्रेममा मग्न हुनुहुन्छ, डुब्नुहुन्छ, मन्त्रमुग्ध हुनुहुन्छ, धेरै राम्रो कुरा। तर भावना मात्र दिएर भएन। येशू ख्रीष्टलाई आफ्नो श्रीमानको बारेमा अझ धेरै कुरा थाहा पाउनु पर्यो।
आफ्नो दुलहाको बारेमा अझ धेरै कुरा बुझ्नु पर्यो। नेपाली मण्डलीमा यो धेरै धेरै यो पक्षमा धेरै कमजोर छ नेपाली मण्डली। भावना अनुभवमा धेरै माथि छ नेपाली मण्डली। तर जब येशू ख्रीष्टको बारेमा सोधिन्छ, बाइबलको बारेमा सोधिन्छ, त्यसपछि थाहा छैन है। तपाईले आफ्नो दुलालाई राम्रोसित चिन्नु भएको छैन भने कसरी उहाँसँग सम्बन्ध अगाडि बढ्छ, कसरी सङ्गति बढ्छ, कसरी थाहा हुन्छ तपाईलाई उहाँले कति प्रेम गर्नुहुन्छ भनेर? ओ यो ज्ञान नै अनन्त जीवन हो प्रियहरू है। भावना अनुभव चाहिन्छ, त्यो आवश्यक छ, तर त्यो अपूर्ण हो, गलत होइन, अपूर्ण हो। तर ज्ञानसहितको भावना, ज्ञानसहितको अनुभवले बल्ल पूर्णता आउँदछ है। त्यही भएर शेखाइना सुसमाचारले मण्डली, शेखाइना सुसमाचारले मण्डली भावना मात्र दिने मण्डली नहौँ, अनुभव मात्र दिने मण्डली नहौँ, स्तुति प्रशंसामा मात्र मग्न हुने मण्डली नहौँ। हामी ज्ञानमा पनि बढौँ, आफ्नो श्रीमान आफ्नो दुलालाई अझ धेरै चिनौँ, उहाँको बारेमा खोजीनीति गरौँ, उहाँको बारेमा अझ बुझौँ। जति धेरै बुझ्नुहुन्छ, जति धेरै खोज्नुहुन्छ, त्यो चाहिँ अनन्त खजाना जस्तो हो, कहिले पनि नसिद्धिने खजाना। आफ्नो दुलाको प्रेमको बारेमा बुझौँ प्रियहरू। र मलाई एकदमै खुसी लाग्छ शेखाइना सुसमाचारका मण्डलीका विश्वासीहरू बाइबल कलेज पढ्न आउनुहुन्छ र उहाँहरूले येशू ख्रीष्ट आफ्नो दुलाको खोजी नीति गर्नुहुन्छ र उहाँले भावनाबाट मात्र सेवा गर्न चाहनुहुन्न, उहाँले ज्ञानद्वारा पनि सेवा गर्न चाहनुहुन्छ। त्यही भएर प्रियहरू, यो कुरालाई एकदमै राम्रोसित मनन गरौँ, यो कुरालाई एकदमै राम्रोसित चिन्तन गरौँ। स्मरण रहोस्, परमेश्वरको आत्मा, पवित्र आत्माले ज्ञानमा भन्दा पनि, सरी, अनुभव र भावनामा भन्दा पनि ज्ञानमा धेरै आशिष खन्याउनु भएको छ। पवित्र आत्मा परमेश्वरले तपाईँको ज्ञानमा चाहिँ आशिष खन्याउनुहुन्छ, किनभने ज्ञान भएपछि भावना स्वतः अभिवृद्धि भइहाल्छ। र हामीले सुसमाचार सुनाउनु पनि के हो? अनुभव हो, भावना हो? होइन। हुन त हो, तपाईँले आफ्नो गवाही सुनाउनु होला, तर तपाईँको गवाही सुसमाचार होइन। तपाईँले येशू ख्रीष्टलाई चिनाउनु, येशू ख्रीष्टको बारेमा बुझाउनु, येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँले के गर्नुभयो, उहाँको व्यक्तित्व र कार्य अरूलाई बताउनु, त्यो सुसमाचार हो, त्यो ज्ञान हो, त्यो ज्ञान अरूलाई दिनु हो। र त्यो ज्ञानमा विश्वास गर्नु नै अनन्त जीवन हो। किनभने विश्वास भावनाबाट आउँदैन, विश्वास भूत निकालीबाट आउँदैन, भूत निकाल्नेबाट, विश्वास अन्य भाषाबाट आउँदैन, विश्वास चङ्गाईबाट आउँदैन, विश्वास छुटकाराबाट आउँदैन, विश्वास सुनाइबाट आउँछ, परमेश्वरको वचन सुनाइबाट, ख्रीष्टको प्रचारबाट आउँछ। यी भावना, यी आशिषहरूले, भूत निकाले अन्य भाषा, तिनीहरूले धोकासम्म चाहिँ पुर्याउन सक्छ, तर धोका खोल्न सक्दैन है। त्यही भएर हाम्रो प्रचारमा, हाम्रो सुसमाचार सुनाउने काम सबै यो ज्ञानमा आधारित छ र यो ज्ञानमा नै हामीलाई बढ्नको निम्ति येशू ख्रीष्टले हामीलाई निरन्तर निरन्तर हामीलाई प्रोत्साहन गर्नुहुन्छ। र यही ज्ञान सदैव यो मण्डलीको पहिचान भएको होस् र यही ज्ञानमा हामी मग्न हुँदै हामी मृत्युसम्म विश्वासी भइराख्नु सकेका हौँ, किनभने मृत्युसम्म विश्वासी भइराख्नु नै येशू ख्रीष्टको ज्ञानमा अधिक रहनु हो र त्यो ज्ञान नै अनन्त जीवन हो।